त्यो त उठ्दैन त यार।
चिनेन कि
यो आफै उठ्छ है।
ऊ।
ऊ। अनि हामी
दुई तिनजना साथीहरूले मात्र, दुई चारजना साथीले मात्र अलिकति साथ र सपोर्ट दिए भए काया पलट दिन्थ्यो कि।
अनि यतिको सोख पुरा गर्नु भनेको it's not a small thing जस्तो लाग्छ।
हामीले नि यतिकै सोचेको नि, ब्याङ्कमा हाम्रो 5 करोड छ, जुन चाहिँ फिक्स डिपोजिटमा छ, जुन चाहिँ मरेपछि पनि चलाउनु पाउँदैन क्या हामीले। त्यही मेन्टालिटी सोच्नु भने हामी पनि करोडपति हो क्या।
राइट गाइस, हामी चाहिँ आज के भन्छ मार्ट आइरहेको छौँ आफ्टर 1 विक। सो नेपाली एकजना दाइले हामीलाई मार्ट लिएर आउनुभएको छ। सो मार्ट आएको छौँ होइन चिङ्गु हामी?
होइन, एकदम मार्ट।
अनि हामी चाहिँ सब्जीहरू किन्न आएको। सो अझै ओचान वान ओचान वान भनेर के हो यार, चिनिँदैन त, लेउ जस्तो छ यार। हाम्रो दाइलाई welcome छ मेरो भ्लगमा।
औ हेलो, भ्लग बनाउनु तपाईँले साँच्चीकै?
साँच्चै के छ?
भ्लग छ हो, भ्लग नै हो क्या।
साँच्चै के?
हो र? हेलो, के हो तपाईँको भ्लग नाम के हो तपाईँको?
हेलो भनिदिनु। मेरो एचबिआर भ्लग छ।
ल एचबिआर भ्लगलाई सब्सक्राइब गर्नु है।
मेरो ह्यान्डसम दाइले आज हामीलाई यत्रो हेल्प गरिदिनु भएको छ। So thank you so much.
ल ओके, नो प्रब्लम है। हाट बजार हो यो, कोरियाको हाट बजार हो यो। महिनामा दुईचोटि लाग्छ, फेरि चारचोटि लाग्छ।
दुईचोटि मात्रै? ए
यहाँ हुँदैन, अरू बेला बाटो खाली हो।
हो र? भक्तपुरमा पछि भेट्नुपर्छ नि दाइ।
भइहाल्छ नि। पुरा हो केटा हो, पार्टी हान्ने हो, पार्टी।
पार्टी हान्ने।
पार्टी हान्ने मसँग हिँडेपछि फेरि पार्टी नै पार्टी हुन्छ साँच्चीकै। नाइ नास्ती गरेर घरै गएर थुतेर ल्याउने हो।
अनि दाइले यत्रो वर्ष कमाएको पार्टी भइहाल्छ।
नकमाइ नि गर्ने, नकमाउँदा नि गरिरहेको थियो क्या। ल अब माटोमा किन्नुपर्छ, त्यहाँले छुचाको पैसा नि पर्दैन माटो किन्नु।
माछाहरू पनि पुरा बाँधेर यार के भन्छ जिउँदै के हो यार? अक्टोपस हो कि हो?
कस्तो मन लाग्यो, लाज लाग्यो।
कटुस हो। कटुस? यत्रो यत्रो कटुस?
कत्रो
कटुस अरे यत्रो। अम्बो
사진만 사진. 3.
कत्रो हो सामी।
8,000원, 8,000원.
फाल्छन्।
저기다 갈아줘. 저기다 갈아.
उनीहरूले मिक्स गरेर दिन्छ रहेछ, धुलो मिक्सर गरेर।
ए यो के
त्यो नेपाल हो, यहाँ ढोरो हालेर छ नि। म नि एकदम भ्लग गर्नु मन लाग्ने हो है, तर एकदम लाज लागेर
लाज लाग्छ?
यत्तिकै बोल्नु जे गर्न नि लाज लाग्दैन होइन। यो यसो क्यामेराको अगाडि यसो अलिकति त्यो के गर्न चाहिँ लाज लाग्ने कि। त्यो बोरा ओछाएर पनि बेच्छ अहिले त्यो हाम्रो नेपालतिर छैन, त्यहाँनिर बुढी मान्छेहरूले बेचेर बस्छ नि सागहरू, सेम सेम त्यहाँ ढोक्रो ओछाउने हो, बेच्ने हो।
सेम है बोक्रो बोरामा
अहिले हेरौँ है साथी हो, यता झुङथाङमा हुनुहुन्छ भने मासु किन्न चाहिँ आउनु, एकदम राम्रो क्वालिटीको पाउँछ।
दामी दामी होइन। के के को लानु हामी?
के अरे लोकल कुखुरालाई थोजुङ थाक भन्छ होइन,
ए थोजुङ थाक लोकल
यहाँ हेर्नु है, लोकल कुखुरालाई थोजुङ थाक भन्छ होइन, 15,000 रहेछ।
कस्तो रहेछ प्याकेटको?
होइन यो सिङ्गेको
ए
अनि अर्को 9,000 हुन्छ होइन। अनि अर्को सानो सानो रहेछ, तिनवटा पिस आउने 12,000।
के थाक
अघि नै आएको थियो होइन, मैले चाहिँ मासु किनिसकेको थिएँ, मैले बिर्सेछु क्या हतार रसमा। अनि फेरि यहाँ केटाहरूसँग आएँ।
धन्न धन्न दियो यार तपाईँ।
नेपाल होइन नि, नेपाल होइन नि।
केटाहरू भक्का भकिनिरहेछन् सपिङ गरेर होइन। कतिको जुत्ता लिनुभयो?
मैले यो कति हो?
नेपाल 99 बजार जस्तो हो क्या,
13,000 वान,
कति?
यहाँनिर केही चाहिन्छ भने
13,000 वान कि कति छ यो प्राइस चाहिँ यार?
13,000?
ठिक नि हो, हेर्ने हो। ल अब सामान यो 99 बजार
कति हजारको यार?
आम्मामा, दाइको पनि फर्स्ट टाइम कोरियाको न्यू सपिङ है।
선물로 해주 준다고 하세요. 저희 직접 비교했습니다.
응?
사실 주세요. 아까 저 연기만 해주세요.
뭐를?
이거 서비스로 가장 하라고 하세요.
어?
말씀 해주세요.
어, 서비스.
잠깐만요, 사장님. 우리 친절한 사장님인데 서비스로 줬어요. 고마워요. 또 뵙겠습니다. ल अनि एउटा ज्याकेट तपाईँ भन्नु होइन, क्वालिटीवाला राम्रो ज्याकेट किन्नुभयो भने तपाईँको नेपाली 15-20 हजार पर्छ हो। अनि त्यो हामीले किन्दा पनि किन्दैन, त्यो लाएर काम नै गर्दैन होइन। अब बाहिर त लाएर हिँड्छौँ होइन, काम गर्न पनि लाउँदैन, अनि त्यत्रो ज्याकेट लगाएर काम गर्ने कुरो पनि भएन।
त्यही त।
अनि आउने सेकेन्ड ह्यान्डमा 4-5 हजार किन्ने, लाउने, काम गर्ने।
फेरि कता हौ? हाम्रो सपिङ सक्यौँ होइन आज। यो ठाउँको नामै बिर्सिहाल्छु म त यार। यो को हाम्रो ठुलो कार चाहिँ यो ठिक छ, केटोको कार चाहिँ।
सबैजना आएको हौ, कोही बाँकी छ?
आइपुग्यो। छैन।
लाग्दिउँ लाग्दिउँ अब।
सुलपाल हेर्नु त्यति
खाजा हेदुरा केटाहरूको आज नयाँ सपिङ भयो होइन।
अर्को ल्याऊ
यताबाट जाने रहेछ नि त निस्किने चाहिँ।
यहाँ त भित्र पार्किङ गरेको पैसा काट्छ?
काट्छ नि, अहिले हामी सामान किने खाने।
त्यो त उठ्दैन त यार।
किन नउठेको यो?
पास ल्याइएन नि।
पास हुँदैन थियो, यहाँनिरबाट गरिदिन्थ्यो होला। दिनुपर्छ होला।
रोक्यो कि कार्ड हाल्नु त त्यहाँ कार्ड हाल्नु पर्छ।
है, गर्नुपर्छ कि हो। कार्ड हाने नै छैन।
छैन,
स्क्यान गर्ने कि सिसी क्यामेरा?
बिल्ला हुँदै।
ओइ केटोले त
कस्तो छ त त्यहाँबाट?
किन मानेन? मान्छे छ पछाडि भित्र यता किल्ला हुन्छ। एउटा कोरियन पट टर्न गर्छ क्या। गाडी चाहिँ पछाडि।
कोरियन।
यिनीहरूको त मजासँग उठिहाल्छ त यार। हामीलाई चिनेन कि हो।
तपाईँले यङसुजुङ ल्याउनु भएन है?
होइन, त्यसले पास दिन्छ क्या त्यहाँबाट।
होइन, पास नभए नि हुन्छ।
हामीलाई यार गेटै खोल्दैन यो यसले। अनि यो खोल्दैन त यार।
नै के कसरी थाहा पाउँछ कि यसले यार?
केटाहरू त गयो, यहाँ क्यामेरा छ नि त यार।
नै उनीहरूले पनि त केही देखाइरहेको छैनन् के र।
अनि अरू जाँदा त यो अटोमेटिक उठ्छ त, हामी जाँदा त उठ्दैन त,
मुझे मारो मारो, नहीं ये मजाक हो रहा है, एक सेकंड।
अर्को आउनु लाग्छ एकछिन, त्यो आउनु लाग्छ एकछिन। हेर्नु है, तिनीहरूले केही देखाउँदैन है, सर गइहाल्छ ऊ।
सर जान्छ होइन।
आउनु हेर्नु है, हेर्नु है।
यो आफै उठ्छ है।
ऊ
अनि हामीलाई
हामी
त खोल्दैन त,
यसको पनि हेरौँ है, यसलाई पनि हेरौँ है।
ऊ आफै झर्दैछ होइन।
त्यो त
केटा आयो आयो।
हानिदिन्छ होला, त्यही भएर
ए यहाँ पार्किङको पनि उयो लिन्छ जस्तो चार्ज।
उहीँदेखि हानिदिन्छ होला। अनि
के भएर रहेछ चिङ्गु?
हामीले सामान कम पैसाको किनेछ, उनको जम्मा 1 घन्टा मात्र छुचा अरे कि, हामीले 1 घन्टाभन्दा बढी गर्यो कि।
ए ए
कति दियो? लिएन, अहिले छोडिदिएँ, अर्को चोटि चाहिँ
झनै
मियान हेऱ्यो भने
झनै राखिदियो अरे।
अब किन खुल्न फेरि?
अब चाहिँ खुल्छ होला नि त यार।
खासै हो गर्छ फेरि
अब त खुल्छ नि चिङ्गु।
खोइ खुल्नै पर्ने। अब नखोले त भत्काएर गइदिने हो त।
भत्काएर
कार के अरे गाडी किन्यो भने यसो हुने रहेछ भन्ने कुरा थाहा भयो।
रुल्स is rules भने जस्तो।
थाहा भयो नि धेरै कुरा, मलाई त केही थाहा थिएन। यो म त गाडी पनि किनेको भर्खर 2 महिना भयो होइन, चलाउनु त यहीँ सिकेँ, नेपालमा पनि चलाएन।
मरेपछि थाहा हुन्छ क्या।
म त एकदम स्ट्रगल हो नि। अब
होइन एकदम राम्रो यार, सोख थियो पुरा गर्नुभयो।
पहिले यहीँ कम्पनीमा आउनुभयो तपाईँ सुरुमै नेपालबाटै?
सुरुमा आएको तिनटै ख्वाजामीसँग झगडा, म्यानेजरसँग झगडा, साउनीसँग पनि झगडा, साथीभाइसँग झगडा, एकदम रेपुटेसन खराब छ। कमिटेडमा ल्याउँदैन होला भनेको ल्याएछ। साउनी चाहिँ अलि राम्रै गर्छ नि त, साउनीलाई थर्काइदिन्छु। अनि
कामले थर्काएको होला नि।
के दिने मान्छे चाहिरह, यस्तो मान्छे कहीँ पाउँदैन। यहाँ नेपालीहरू जे गरेर राख्दैन भएको, जसो गरे पनि भएको छ। मैले यति गरेँ होइन, यति कराएँ, यति गरेँ, मै नराम्रो, मै एक्लो भएन। मलाई 2-3 जना साथीहरूले मात्र, 2-4 जना साथीले मात्र अलिकति साथ र सपोर्ट दिए भए नयाँ पलट लिन्थेँ क्या।
नेपाली केटोले पनि गर्दो रहेछ त हौ यार, कोरियामा आएर हेर त, आम्मा कार किनेर केटाहरूले गर्छ गर्छ।
गर्छ, रमाइलो गर्छ।
होइन, यतिको सोख पुरा गर्नु भनेको it's not a हुन्छ नि स्मल थिङ जस्तो लाग्छ।
लाइफ भनेको जिउनी हो होइन, लाइफ भने जिउनी हो कि यार, एक न एक दिन मरेर जानु छ।
सही हो यार।
पहिलो कार्यकाल होस् दोस्रो कार्यकाल होस् होइन, अनि एउटा अब के सोध्छ त्यो त अब गर्नु परेको होइन, त्यो गरिसकेपछि सुरुवात चाहिँ गर्न थाल्नुपर्छ क्या। त्यो पैसा भएर उयो गरेर मान्छेले हेरेर पुग्दै पुग्दै हुँदैन क्या। मैले ढाँटेको नि तिमीहरूलाई गफ हाने जस्तो हुन्छ। गाडी आर्य गाडी मैले लोनमा ल्याएको क्या, यताउता गरेँ, अहिले नि कमाएको पैसा अझै 2-3 महिना कमाएको तिर्नै पुग्दैन क्या भनेर वाङफ्याङ छोड्नु नि भएन उता होइन। केही एउटा त व्यवस्था गरेर सेफ साइडतिर गएर फेरि कम्प्लिटली हामी सेफ साइड फेरि जानै सक्दैन क्या, पुग्दैन, हुँदैन। घरमा समस्या उत्पन्न भइ नै रहन्छ, इच्छा आकाङ्क्षाहरू होइन जन्मिनै रहन्छ, यस्तो त्यस्तो भइ नै रह हुन्छ। र कोरिया अलि बस्दिनँ कि भन्ने सोच्थेँ कि आउँदिनँ कि भन्ने सोच्थेँ।
किन त्यस्तो त?
नेपाल गएपछि नेपालै बेग्लै रमाइलो लाग्छ नि, त्यस्तो प्यारो लाग्छ नेपाल गएको, तर कसम कहिले कोरिया आउँ जस्तो भयो फेरि।
हो नि।
त्यस्तै हुन्छ है।
तर फेरि त्यो आउने आउने बेलामा चाहिँ फेरि अलि यहीँ चाहिँ बस्नु पाए हुन्थ्यो कि अझै जस्तो हुँदैन क्या, मान्छेको मन हो
नाम नाम जस्तो।
अब सुरु सुरुमा एक दुई हप्ता, दुई चार हप्ता त्यस्तो भयो होइन, कोरिया गइहाल्नु जस्तो भयो।
क्या। हो है, त्यस्तो हुन्छ नि।
अलिक त्यहाँ भिज्दै गयो, त्यहाँ वातावरण भिज्दै गइसकेपछि कमाउने पनि हो, रमाउने पनि हो। यो
बेस दिँदा दिँदै त्यतै गायब चाहिँ नहुने क्या।
गर्मीमा त झापा जत्तिकै हुन्छ है यहाँ।
तिमीहरूको कट्टु भिज्छ अनि पासिन्छ क्या काम गर्दाखेरि भइगयो नि। अब कम्पनी त्यहीमा त्यस्तो छ, न केहीको व्यवस्था छ, न पङ्खा, यत्रो यत्रो पङ्खा ल्याएर दिइदिन्छ, खुट्टातिर राख्ने कि कतातिर राख्ने। जाडो महिना हिटर दिन्छ यत्रो है, त्यो खुट्टातिर मात्र तातो पनि त्यो पनि लोसालोस हुन्छ। मैले त यति झगडा गरिनँ यार, हिटर ल्याइदिएँ, काम गर्नलाई पन्जा ल्याइदिएँ, अनि म त अफिस गएर पन्जा झिकेर ल्याइदिन्थेँ है, यताउता गर्थेँ। पछि त त्यो पनि धेरै गरेँ मैले। अब अहिले चाहिँ मैले नि अनि हात उचाल्ने अब हो के होइन,
मन ठुलो कि धन ठुलो भन्ने कुरो।
अभियसली धन नि चाहियो नि होइन, तर मन नि चाहिन्छ कि यार। करोडौँ सम्पत्ति नेपालमा टनाटन छ, ब्याङ्कमा पनि टनाटन छ, जग्गा जमिन छ, अब दुःखै नभए त हो। अब कोरिया आएर अनि मानुन पनि खर्च गर्न चाहिँ अनि दाँतबाट पसिना आयो भने त्यो धनको के मतलब? हामीले नि यत्तिकै सोचेको नि, ब्याङ्कमा हाम्रो 5 करोड छ, जुन चाहिँ फिक्स डिपोजिटमा छ, जुन चाहिँ मरेपछि पनि चलाउनु पाउँदैन क्या हामीले। त्यही मेन्टालिटी सोच्नु भने हामी पनि करोडपति हो क्या होइन त। भएको पैसा चलाउनु नपाएपछि भएको जग्गा हो कि होइन, गर्नै नभएपछि भएको घरमा सुत्नै नभएपछि खानै नभएपछि त्यो भगर नभए के भएर? म त्यही सोध्छु क्या, फिक्स डिपोजिटमा छ मेरो पैसा, मालामाल छ, निकाल्नु मिल्दैन, चलाउनु मिल्दैन।
सो हामी रुम आइपुग्यो। दिल दे या गल्ला। कस्तो भयो छिङ्गु आजको मार्केट भिजिट? ल thank you so much छिङ्गु।
Thank you भन्नु पनि आवश्यकै पर्दैन नि यार।
फोहोर फोहोर गर है।
बस्दिनु न त छिङ्गु अब।
म अहिले आउँछु, तपाईँहरू बस्दै गर्नु, म यसो घर घुम्छु।
हो, पुऱ्याएर आउनुहुन्छ?